ल हाम्रो यात्रा चाहिँ सुरुवात भइसकेको छ। हाम्रो पछाडि सबैजना रेडी अवस्थामा छन् घुमफिर गर्नलाई। ल हामी चाहिँ बिच बाटोमा आइपुगिसकेका छौँ घुम्ने जाने क्रममा। अब हामी यहाँ केही समय चाहिँ खान्ते पिन्ते गर्नेछौँ, त्यस पछाडि मात्रै लाग्नेछौँ। ल यतिखेर चाहिँ हाम्रो खानेकुरा आइसकेको छ।
ए चम्चा लिएर आउनु पर्छ।
यता सुङ्दे, यता दोङकास। यतिखेर चाहिँ हामी साथसाथमा कफी लिएर चाहिँ कफीको चुस्की ल्याउँदैछौँ। हामी चाहिँ याङयाङ बिचमा आइसकेको छौँ। यतिखेर अब यता बिच छ, अब बिचमा छिर्नलाई कपडा सपडा लाएर आइसकेको छौँ। अब साथीहरू कता कता हो? अघि मैले प्रोनाउन्सिएसन गर्दा चाहिँ अलिकति मिस्टेक भएछ कि सुफिया बिच भने, तर सुफिया चाहिँ होइन, सुर्फी बिच चाहिँ रहेछ। अब कोरियनमा याङयाङ बिच पनि भनिने रहेछ होइन र? छाल चाहिँ यसरी मजाले उर्लिआएको छ है। अब पर पर मान्छेहरू यसरी खेलिराखेको छ, पानीसँग नडराउनेहरू। हेलो नमस्ते, गुड मर्निङ। यतिखेर बिहानको 9 बजिसकेको छ। आज चाहिँ हामीहरू समर भ्याकेसनको लागि हामीहरू साउथ कोरियाको मुख्य सहर सोलबाट चाहिँ बाहिर समुद्रतिर जाँदैछौँ। अब समुद्र जाने क्रममा यहाँ हाम्रो पछाडि गाडी रेडी भइसकेको छ, साथीभाइ टन्न तयारी भएर बसिसकेको छ। अब केही समय पछाडि हामी समुद्रतिर लाग्दैछौँ। यता हाम्रो साथीहरू रेडी भइसके। नमस्ते। यहाँभित्र कालो सिसाभित्र यहाँ गाडीभित्र बसिसकेका छन् सबैजना। हामी चाहिँ वर्षमा 3 दिन चाहिँ यसरी नै घुमफिर गर्नलाई बाहिरतिर जान्छौँ। सोल सिटीलाई छाडेर गाउँ गाउँ गाउँसम्म पुग्छौँ, समुद्रतिर पुग्छौँ। आज पनि हामीहरू तयारी भइसकेका छौँ। अब हाम्रो साथीहरू यता तयारी अवस्थामा छन्, गाडीमा पसिसकेका छन्। ल हाम्रो यात्रा चाहिँ सुरुवात भइसकेको छ। हाम्रो पछाडि सबैजना रेडी अवस्थामा छन् घुमफिर गर्नलाई। ल हाम्रो साथीहरू यता रेडी छन्।
ल यहाँ देखिन् त, ल हाई गरौँ।
Hi hi. ल हामी दायाँ बायाँको भ्यू हेर्दै चाहिँ अब सोल सिटी छाडिसकेको छौँ। आज हामी सोफिया बिचसम्म पुग्ने हाम्रो योजना छ। ल हामी चाहिँ बिच बाटोमा आइपुगिसकेका छौँ घुम्ने जाने क्रममा। अब हामी यहाँ केही समय चाहिँ खान्ते पिन्ते गर्नेछौँ, त्यस पछाडि मात्रै लाग्नेछौँ। पुरा गाडी गाडी छ यता त, मान्छेभन्दा धेर गाडी देखिन्छ। यहाँ चाहिँ भ्यू चाहिँ एकदम राम्रो देखिएको छ। आज मौसम पनि एकदम सफा छ, आकाशहरू खुल्ला खालको छ। यो खुल्ला आकाशको मुनि हामीहरू चाहिँ रमाइराखेको छौँ। हाम्रो साथीभाइहरू सबैजना यहाँ रेडी छन्।
नमस्ते।
ल उसन, ल हाम्रो भाइहरू हो, हाम्रो नयाँ भाइहरू पहिलोचोटि है घुमघाम।
सब ब्लगरहरू।
हामी चाहिँ धेरैचोटि घुमघाम गरिसक्यौँ। यतिखेर हामी घुम्न जाने क्रममा बिच बाटोमा छौँ। अब हामी चाहिँ यहाँ नास्ता गरेर चाहिँ लाग्नेछौँ। यहाँ चाहिँ मान्छेहरू टन्नर छ। अब हामी चाहिँ कहाँ बस्ने भनेर यहाँ ठाउँ हेरिराखेको छौँ। अब बिचमा खाने ठाउँमा चाहिँ यति भिडभाड छ, मान्छेहरू आँटी नाटी छ। अब यो सबै मान्छेहरू चाहिँ घुम्न जाने, समुद्र जाने मान्छेहरू हो। ल यहाँ चाहिँ हाम्रो साथीहरूले खानेकुरा हेरिराखेका छन्, के खाने भनेर यहाँ चेक गर्दै हुनुहुन्छ। यहाँ खाने ठाउँमा चाहिँ यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, यति धेरै छ, भिडभाड त्यति धेरै छ। ल यतिखेर चाहिँ हाम्रो खानेकुरा आइसकेको छ।
ए चम्चा लिएर आउनु पर्छ।
यता सुङ्दे, यता दोङकास। यो दोङकास चाहिँ बङ्गुरको मासुबाट बनाएको हुन्छ।
चम्चा लिएर आऊ।
यता राम्यन। अब हाम्रो सबै थरी थरी खानेकुरा खाने साथीहरू छन्, त्यसैले गर्दाखेरि हामी पनि थरी थरीको खाना नै अर्डर गरिसकेको छौँ। ल भाइहरू खाउँ है खाउँ, ल्याउँ ल्याउँ। तपाईँको के खाना हो यो?
हट स्पाइसी के के थियो के?
ल मेरो चाहिँ यता सुम्बे आइसक्यो, यता राइस छ, यो चाहिँ बङ्गुरको सुप, यो घाँटीको मासुहरू हुन्छ।
Thank you.
ल ल ल सुरु गरौँ, सुरु गरौँ।
ल है,
अब के गर्नु, नुन लागेको छैन, अब नुन पाइँदैन, नुन चाहिँ पटक्कै रहेनछ, नुन लागेको छैन। अब नुन नलागे पनि खानै पऱ्यो नि, के गर्नु, नुन कम खान्छन् कोरियनहरू।
नुन त पटक्कै रहन्छ नि।
खाना खाइसकेपछि चाहिँ यसरी काँटा चम्चा छुटछुटै राखिने, प्लेट यसरी बगेर जान्छ, आफै सेल्फ फाल्नुपर्छ है। यो चाहिँ हामीले आफै नै बोकेर ल्याउनु पर्छ। ऊ सरर प्लेट चाहिँ जान्छ त, के गरेको नि। ल ल बाई बाई। ल हामीहरू चाहिँ खानासाना खाइसक्यौँ, फेरि अब कफीतिर खाने, कफी खाने सोच भएर चाहिँ यहाँ कफी अर्डर गरिरहेको छौँ। सबैजनाले कफी अर्डर गरेको छन्, केही समय पछाडि कफी तयार हुन्छ।
को पाउँ त भाइ?
ल यतिखेर चाहिँ हामीहरू साथसाथमा कफी लिएर चाहिँ कफीको चुस्की ल्याउँदैछौँ। हामी रोयल इन्डियन नेपाली रेस्टुरेन्टको टिमहरू यहाँ हामीहरू, अब हामीहरू सबैलाई चाहिँ समेट्न सकेन, केही मात्रामा चाहिँ हामीहरू घुमफिर गर्नलाई चाहिँ बिचमा खाना खाएर कफीको चुस्की ल्याउँदैछौँ है।
ल बसौँ न, बसौँ।
कफीको स्वाद कस्तो छ हजुर?
कफीको सस त एकदम बवाल छ, यति मिठो छ है।
बवाल छ।
बाहिरको गर्मीको मौसममा चिसो टक्क बनिला हो, बनिला होइन र हो।
ल सानोमा यहाँ हेर, हाम्रो समर भ्याकेसनको डे 1 हो आज चाहिँ। आज हामी कहाँ कहाँसम्म पुग्छौँ भन्ने हामीलाई राम्रो जानकारी छैन। सकेसम्म हामीहरू आज चाहिँ हामीहरू कुन बिचमा जाँदैछौँ नामै बिर्स्यौँ, याङ याङ सोफिया बिचसम्म पुग्नेछौँ।
यहाँ
त्यस पछाडिको त्यहाँ के कस्तो अपडेटहरू हुन्छ म सबै यो मेरो भ्लगमा देखाउने छु, हेरिदिनु होला।
खाएर
अब हामी चाहिँ खानपिन गरेर कफी सफी पिएर फोटो सोटो खिचेर अब फेरि हाम्रो गन्तव्य स्थानतिर लाग्यौँ।
खिचेर
अब कतिखेर पुगिन्छ बेला बेलामा म अपडेट दिइराख्ने छु। ल हामी चाहिँ अब खानपिन गरेर गाडीमा चढेर लागिसक्यौँ।
हामी त
यतिखेर हामी सुरुङ मार्गमा छौँ है।
यो पल्ट चाहिँ केटीको सङ्केत भएर खुसी लागिरहेछ।
हामी चाहिँ टनेलको बाटोहरू धेरै मात्रामा प्रवेश गर्दैछौँ।
पहाड आउने बित्तिकै टनेल हेर्नु है भाइहरू, दुईजना भाइहरू पहाड आउने बित्तिकै टनेल हेर्नु
यहाँ चाहिँ पहाडहरूलाई चाहिँ दुलो पारिहाल्छन् कि कोरियनहरूले।
पहाड आउनु भएन कोरियामा। त्यही भएर हो नि त,
फाइनली हामी चाहिँ यतिखेर हाम्रो गन्तव्य स्थान आइपुगिसक्यौँ,
दाइले आयो दिनुभयो। फाइनल्ली चाहिँ हामी यो कुन बिचले त यो सोफिया बिचमा चाहिँ हामी फाइनल्ली याङयाङमा आइसकियो।
सोफिया बिच, याङ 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 याङ।
अब चाहिँ त्यहाँ गएर समुद्रमा चाहिँ आज अब पस्ने कि आयो नपस्ने?
खै हेरौँ, अहिले हेरौँ। अब समुद्रतिर जाँदैछौँ। सबैजना सबै साथीभाइ आइसके, हामी सबैजना भेला भइसक्यौँ। गाडीबाट झर्दैछन्, थकित छन् हाम्रो भाइ। अब समुद्रमा डुबुल्की मार्नु पर्यो नि, सिधै उडेर।
हजुर, सिधै।
भाइ समुद्रमा हाम फाल्नु पर्यो नि।
हजुर
ल ल ल ल हामी चाहिँ याङ याङ बिचमा आइसकेको छौँ। यतिखेर अब यता बिच छ, अब बिचमा छिर्नलाई कपडा सपडा लाएर आइसकेको छौँ। अब बिचतिर जाँदैछौँ। ल हाम्रो साथीहरू कता कता हो? आऊ अब यतातिर बस्ने ठाउँहरू यसो चट्ट मिलाइदिएको रहेछ। अनि अब यता चाहिँ पानी उर्लिराखेको छ। यो के को बोट हो? नरिवलको बोट हो। ल हो, यहाँ हाम्रो चेलीबेटी डान्स गर्दैछन्। हेलो हेलो, कता हो?
ल यहाँ पानी चाहिँ यसरी उर्ली आइरहेको छ, छालहरू। यहाँ सबैजना यसरी मजाले पानीसँग रमाइराखेको छ। यहाँ पर पर म देखाउँदैछु, अलिक जुम गरेर देखाउन। पानीको पर यो बिच भागतिर छ है मान्छेहरू चाहिँ, अब नडराइकन। हाम्रो सर यता भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो साथीहरू कता कता गायब भयो भयो। ल हाम्रो भाइ पनि यहाँ पानीमा डुब्ने होइन त,
हजुर, यो त गाडिँदैन।
गाडिँदैन ऊ पर। ल समुद्र यस्तै छ। यो चाहिँ याङयाङ बिच भन्दो रहेछ। यता चाहिँ आमा छोरी रमाइराखेका छन्। जोप्सीमा मान्छेहरू त्यति धेरै छ रहेन रहेछ, अलिक कम कम रहेछ। फेरि भोलि हामी अर्को समुद्रमा पुग्दैछौँ, त्यो समुद्रमा अझै धेरै मान्छे हुन्छ। यो चाहिँ याङयाङ बिच हो। अब बस्ने ठाउँहरू साइडमा यसरी बनाइदिएको हुन्छ, टक्क पारेर मान्छेहरू बसिरहेको छ। अनि उता रमाइराखेको छ सबै जसो मान्छेहरू समुद्रमा। छाल चाहिँ यसरी मजाले उर्लिआएको छ है। अब पर पर मान्छेहरू यसरी खेलिराखेको छ, पानीसँग नडराउनेहरू। अब डराउने चाहिँ गाह्रै हुन्छ, पानीसँग डराउनु मान्छेलाई चाहिँ गाह्रो हुन्छ। ऊ मान्छेहरू पानीसँगै रमाइराखेको छ पर बिच भागतिर। यति ठुलो समुद्र छ, टाढा टाढाको दृश्यहरू अब हामीले यहाँ मैले चाहिँ त्यो कैद गर्नै सक्दिनँ, टाढो टाढोसम्म दृश्यहरू। यता मान्छेहरू टन्न छन्, यता साइडमा बसेको छ, सबैजना पानीसँग रमाइराखेको अवस्था छ। यता हाम्रो साथी पनि तल समुद्रको बिच भागतिर पुगिसकेको छ। छालहरू उर्ली आउँदैछ। छाल आयो, छाल आयो, छाल आयो पछाडिबाट। ल हामी चाहिँ अलिक यता जाँदैछौँ पानीमा खेल्नलाई। पानीमा नडुब्ने, नडुब्ने। ल एकछिनमा अहिले जाडो हुन्छ है, जाडो हुन्छ, जाडो हुन्छ, डुबिहाल्नु। म चाहिँ यतिखेर पानीसँग डुबुल्की मार्दैछु। पानीको छाल पछाडिबाट यसरी आइराखेको छ, झ्याम झ्याम गरेर आइराखेको छ पानीले भिजा। हेर आमामामा, सेतै सेतै पानी उर्लिआएको छ। आज धेर छाल आइराखेको जस्तो छ। यस्तो पनि बनाउँछ त मान्छेले। के बनाएको यो? यो चाहिँ के बनाएको? अरूले बनाउँछ नि। हामी चाहिँ वर्षमा 3 दिन चाहिँ यसरी नै समुद्र घुम्न आउँछौँ। समुद्रको विभिन्न ठाउँमा घुम्ने क्रममा यो चाहिँ नौलो ठाउँ है। यो चाहिँ याङयाङ बिच चाहिँ पहिलोचोटि हो। अब भोलिको हाम्रो बिच अर्कै छ, भोलि हामीहरू अर्कै बिचमा जानेछौँ। आज यहाँ पनि रमाइलो ठाउँ रहेछ। अब कोरियामा यस्तो बिचहरू त धेरै छ, तर यो बिच पनि साह्रै राम्रो लाग्यो। अब सबैजना पानीमा खेलिरहेको छ। म चाहिँ भिडियो बनाउने हुनाले गर्दाखेरि भिडियो बनाउँदैछु, त्यो हुनाले गर्दा पानीमा छिरेको छुइनँ। केही समयमा म
लक निकालिदिनु त।
पानीमा छिर्छु।
अघि मैले प्रोनाउन्सिएसन गर्दा चाहिँ अलिकति मिस्टेक भएछ कि सुफिया बिच भने, तर सुफिया चाहिँ होइन, सुर्फी बिच चाहिँ रहेछ। अब कोरियनमा याङयाङ बिच पनि भनिने रहेछ होइन र? याङयाङ होइन, याङयाङ बिच। अनि खास चाहिँ यो चाहिँ सुर्फिया बिच रहेछ। अघि मैले प्रोनाउन्सिएसन चाहिँ अलिकति गल्ती गरेँ, माफ पाऊँ। अब यो पहिलोचोटि हो, हामी फेरि भोलिको दिनमा चाहिँ फेरि अर्को नयाँ ठाउँमा चाहिँ हामी जानेछौँ र यस्तै तरिकाले रमाइलो गर्नेछौँ। यो ठाउँ पनि अझ गजब लाग्यो। यतिखेर साँझ पख हुँदैछ, 3 बजिसकेको छ। अलिकति समयले पनि डाँडा काट्दैछ। अब केही समय हामी रमाउनेछौँ, त्यस पछाडि जानेछौँ। यस्तो राम्रो राम्रो अब पानीमा खेलेर आएपछि यसरी बस्ने ठाउँहरू पनि टक्क छ, सुतिन्छ। त्यति मात्रै होइन, अझ यता पनि यस्तो खालको राम्रो खालको रहेछ कि बस्ने ठाउँहरू। यहाँ चाहिँ आराम गर्ने ठाउँ, अब पानीमा खेल्ने अनि आएर आराम गर्ने।
चाहिँ युट्युबमा आउनु पऱ्यो नि।
अब हामी चाहिँ पानी खेलेर आइसकेका छौँ। अरू कता कता पुगे थाहा छैन।
अब हामी चाहिँ
अब हामी सक्यो होइन आजलाई।
अब आजलाई सकियो।
ल ल, हाम्रो भाइहरू पनि आज नयाँ भाइहरू पनि गजबले पानी खेले, पहिले त डराउँदै थिए। ल हामी यतिखेर पानी खेलेर आइसक्यौँ हामी सबैजना।
सबैजना अब खाजा खाएर चाहिँ यस्तै नाचेर अब
आजको अब हामी चाहिँ थाकी पनि सक्यौँ, भोक भोक पनि लाग्यो।
लाग्यो।
अब हामी चाहिँ खाजाहरू चाहिँ हामीले नेपाली स्टाइलको सेलरोटी अचार बनाएर लिएको छौँ, मासु सासु भुटेर।
अचार र सेलरोटी छ होइन, पानी अनि फेरि बहिनीले चाहिँ अन्डा बोइल गरेर ल्याउनु भएको छ अरे।
आजलाई मेरो भ्लग यहीँ अन्त गर्न चाहन्छु। अब हामी चाहिँ गाडी चढेर फेरि अर्को ठाउँ जान लागेको। साँझको अर्को भ्लग हुन्छ। मेरो भ्लग धेरै भयो नआएको, अब कन्टिन्यू भ्लग आउनेछ। हवस् त, नमस्ते, बाई बाई।